आज चाहिँ म बाख्रा चराउनुको लागि म बाख्रा लिएर जाँदैछु गाइजहरू होइन। ट्याक्क देख्न सक्नुहुन्छ, बाख्रा चराउन जाँदैछु। एउटा हातमा छाता, एउटा हातमा मोबाइल समातेर ट्याक्क म जाँदैछु होइन। फाइनली बाख्रा चाहिँ घर जान लागिसक्यो, पुरै पानी परेको भएर होइन। अब चाहिँ हामी ट्याक्क बाख्रा घर लाँदैछौँ गाइजहरू होइन। अब लाँदैछौँ भन्दा नि अब बाख्रा आफै आयो, अब लानु पर्ने हुन्छ, पानी पऱ्यो नि त। त्यो भएको कारणले अब हामी चाहिँ अब जान लागेको गाइजहरू होइन। पानी पऱ्यो नि त, मान्छे भिज्नु थालिसक्यो अनि बाख्रा भिजिसक्यो। Hello guys, welcome back my YouTube channel. आजको नयाँ दिन नयाँ सुरुवात भइसकेको छ गाइजहरू हाम्रो होइन। आज चाहिँ म ट्याक्क हुन्छ नि हिजो घर आएको थिएँ नि त, हिजो घर आएर ट्याक्क अनि आज चाहिँ म बाख्रा चराउनुको लागि म बाख्रा लिएर जाँदैछु गाइजहरू होइन। ट्याक्क देख्न सक्नुहुन्छ, बाख्रा चराउन जाँदैछु। एउटा हातमा छाता, एउटा हातमा मोबाइल समातेर ट्याक्क म जाँदैछु होइन। अब आज चाहिँ बाख्रा लिएर हिँडिसक्यो होइन। अब यो बाख्राले चाहिँ मलाई कति दुःख दिन्छ भन्ने कुरा त्यो I don't know, मलाई थाहा छैन होइन। धेरै पछि चराएको हो नि त बाख्रा, अनि त्यो भएर चाहिँ अब के कस्तो हुन्छ होइन। भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला होइन। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु होइन। म चाहिँ हिजो के कारणले घर आएको भन्दाखेरि चाहिँ अब हुन्छ नि साउको छोरीले चाहिँ मलाई हुन्छ नि अलिकति नराम्रै बनाएर हुन्छ नि अब बाबालाई भनेर अनि निकालेको होइन। अब साउले त मलाई त्यस्तो अहिलेसम्म कसैले केही भनेकै थिएन होइन। मैले त्यस्तो नराम्रो काम पनि गरेको थिएन, मैले हुन्छ नि सबैलाई राम्रो नै गरेको थिएँ होइन। मैले गर्दा गर्दा नै हुन्छ नि मलाई नराम्रो बनाएर होइन घर पठायो। ल ठिक छ होइन, उनीहरूलाई अब राम्रो हुन्छ भने म आएकै राम्रो भयो नि त। उनीहरूलाई फाइदा, म नहुँदा उनीहरूलाई फाइदा हुन्छ भने ठिक छ, ओके, म के भन्दिनँ होइन। अब जे हुनु भइसक्यो होइन, उनीहरूलाई राम्रो होस् त्यही भन्छु म होइन। अब मैले गर्दा ड्राइभिङ अब डुब्यो भने होइन, त्यही भएर त होला नि होइन। मैले त्यत्रो केटाहरू ल्याएर हुन्छ नि सिकायो होइन। मेरो थ्रोबाट आउने पनि धेरै थियो होइन, तर मलाई युज गरेको हो कि ड्राइभिङले, म सिधै भनिदिन्छु होइन। युज गरे गरे अनि जब हुन्छ नि काम अब लाग्दैन, अब अहिले अब गरेन जस्तो अब के भयो होइन, नराम्रो बनाइसकेपछि त्यही त भयो नि। अनि त्यो भएर चाहिँ मलाई घर पठायो होइन। ठिक छ, राम्रो होस् भन्छु म, केही भन्दिनँ, जे हुनु भयो होइन, राम्रो होस् तिनीहरूलाई, ठिक छ। म अब आफ्नै आफ्नो लाइफ हो, आफै म जिउँछु गाइजहरू होइन। भयो, छोडिदियो, मैले त्यस्तो बारेमा भन्दैन। अब योभन्दा बढी के भन्नु होइन, आफ्नो लाइफ हो, आफै ट्याक्क जिउने हो गाइजहरू, छोडिदिनु। म अहिले चाहिँ बाख्रा लिएर ट्याक्क हिँडिसक्यो। अब चाहिँ यो पारिपट्टितिर लगाइदिन्छु गाइजहरू होइन। अनि त्यसपछि म ऊ त्यो पुलमा गएर चाहिँ बस्छु होला। वाउ, क्या हो, खतरा आइरहेछ त हौ भ्यू त गाइजहरू। तपाईँहरूलाई हुन्छ नि हाम्रो यो खोलाको हुन्छ नि सोती खोला भन्छ यो खोलाको नाम चाहिँ होइन गाइजहरू। यो सोती खोलाको ट्याक्क पुल देखाउँछु गाइजहरूलाई होइन। जे भयो भने पहिला चाहिँ के थियो भने पहिला चाहिँ पुल थिएन, खोलाबाट नै गाडी हाल्नु पर्थ्यो। अनि अहिले चाहिँ हुन्छ नि अब जस्तै बर्खामा त धेरै ठुलो पानी आउँछ, बाढी आउँछ, अनि त्यो भएको कारणले चाहिँ अनि पुल बनाएको छ होइन। पहिला चाहिँ लास्टै गाह्रो हुन्थ्यो नि त यो खोलामा, अब एउटा गाडी धन्दै बगाएको, अनि त्यसपछि बिस्तारै बिस्तारै पुल बनेर चाहिँ अहिले राम्रो भएछ होइन। किनकि अब पानी सानी अब बाढी आए पनि मतलब भएन नि त, जति बेला पनि तर्न पाइयो। त्यही भएर चाहिँ यहाँ एउटा पुल बनाएको छ गाइजहरू। ट्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो खोलाको पुल हो। त्यहाँ तलको झर्ना पनि बबाल छ गाइजहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। वाउ, खतरा देखिरहेछ त, देख्न सक्नुहुन्छ गाइजहरू। ल ठिक छ, पहिला चाहिँ म हुन्छ नि बाख्रालाई यहाँबाट यस्तो तल लगाइदिनु पर्ने हुन्छ, अनि त्यसपछि फेरि तपाईँहरूसँग भेट्न पर्ने हुन्छ मैले होइन। यो बाख्राहरूलाई चाहिँ तल लगाइदिनु पऱ्यो कि पहिला त्यो जालीबाट तल लगाइदिनु भन्नुभएको थियो मम्मीले, यहीबाट तल लगाइदिन्छु। अब बाख्राले कति दुःख दिन्छ भनेर चाहिँ अब तपाईँहरूले पुरा भिडियो हेर्नु होला, अनि थाहा पाइहाल्नुहुन्छ है त। उँधो उँधो कहाँ उँभो जान लाग्यो, उँधो जा, दुःख नदे बुढाहरू। हो बिस्तारै अलिक चरेर आइज राम्रोसँग, अलिक टोन्न अगाएर आइज। हो जाऊ जाऊ। ल गाइजहरू, अब मैले चाहिँ यहाँबाट बाख्रा लगाएँ होइन, तर बाख्रा चाहिँ चर्नै मानेन जस्तो लागिरहेछ मसँग होइन। किनकि अब मैले ल्याएको भएर होला। अब उहाँ पर हेरेर बसिरहेछ भने खोइ जाँदैन, जा भनेको ओइ, अलिक तलै लगाइदिनु पऱ्यो। जा।
जा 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 ओइ। ल अहिले ननिस्के, ऊ त्यो उता बस्छु म, पुलमा बस्छु, ट्याक्क चरिराख। अब मैले चाहिँ यहाँबाट लगाइदिइसकेँ बाख्राहरूलाई होइन, यहाँबाट लगाइदिएँ। अब कति बेला निस्किन्छ यिनीहरू थाहा छैन। यहाँ चाहिँ यस्तो खतरा उ छ क्या, यहाँ पुलमा चाहिँ अलि हुन्छ नि झर्ना बनिरहेछ नि त गाइजहरू। खोलामा ट्याक्क देख्न सक्नुहुन्छ तपाईँहरूले। वाउ खतरा देखिरहेछ। ल त्यही हो गाइजहरू होइन। अब चाहिँ म पुलमा गएर बस्नुपर्ने हुन्छ होइन। बाख्राले फेरि मलाई दुःख दिन सक्छ। बाख्रालाई चाहिँ मैले हुन्छ नि I contact हान्नुपर्ने हुन्छ कि यहाँबाट हेरिरहनु पर्ने हुन्छ, न त फेरि यो बाख्रा हुन्छ नि कहाँ कहाँ पुगिदिन्छ होइन, त्यो थाहा छैन नि त। अब पहिलोचोटि अब लिएर आइरहेको धेरै पछि हो नि त यो बाख्रा मैले चलाउन आएको त। अनि त्यो भएपछि बाख्रालाई चाहिँ मैले वाज हानिराख्नु पर्ने हुन्छ होइन, नत्र बाख्राले मलाई लास्टै दुःख दिन्छ नि त। त्यही हो। अब चाहिँ म सिधै पुलमा जान्छु होइन, अनि पुलबाट चाहिँ म बाख्रा हेर्छु कहाँ पुग्यो बाख्रा, यहाँ रहेछ। अनि यसरी उँभो आउनु थालिसक्यो, अनि मलाई मार्दैन त नि। आज दुःख पाए जस्तो छ, अब मैले देखिसकेँ होइन। त्यहाँबाट भर्खर छिराएको, अब उँभो आउनु थाल्यो। ए तलतिर चऱ्यो भने त अलि मजा आउँथ्यो नि त होइन, मलाई पनि आनन्द हुन्थ्यो। अब घारीतिर छिर्नु पऱ्यो भने यहाँ काँडाहरूले कोतार्ने यताउता हुन्छ नि त, लास्टै हुन्छ नि। अलिकति हुन्छ हिँड्नु पाएन, कस्तो स्यास्या हुन्छ होइन, सास बढेर लास्टै गाह्रो हुन्छ गाइजहरू। त्यही हो गाउँघरतिर देख्न सक्नुहुन्छ भ्यू चाहिँ बबाल आयो क्या आज। वाउ त्यही हो ट्याक्क हुन्छ नि। म चाहिँ अनि आज भिडियो फेरि किन ढिलो स्टार्ट भयो भन्दाखेरि चाहिँ कुरो के हो भन्दाखेरि, अब हिजो जुन म हुन्छ नि ड्राइभिङबाट निस्केर आयो नि होइन, आइसकेपछि चाहिँ अनि मैले भिडियो बनाउँदै आएको थियो नि त। अनि त्यो भिडियो चाहिँ मैले अपलोड गर्नुपर्ने थियो नि त गाइजहरूलाई होइन। सकेसम्म मैले त डेली अब 4 बजे त मैले दिनुपर्ने हुन्छ गाइजहरूलाई होइन, जे जस्तो भए पनि सकेसम्म राम्रै दिनु पऱ्यो होइन। त्यो भएको कारणले चाहिँ म हुन्छ नि भिडियो अनि हिजो एडिट भएन, आज बिहान एडिट गरेर अनि छिमेकी वाइफाईबाट अपलोड गरेर अनि ट्याक्क हुन्छ नि सबै कुरा गरेर मैले चाहिँ हुन्छ नि अब एउटा टाइमिङ राखेर चाहिँ हुन्छ नि 4 बजे पब्लिक हुने भनेर ट्याक्क मैले 4 बजे टाइमिङ राखिसकेको छु गाइजहरू होइन। अब ट्याक्क 4 बजे म अनलाइन भए पनि नभए पनि भिडियो अटोमेटिक अपलोड हुन्छ। त्यति काम सकाएर चाहिँ म अनि बल्ल चाहिँ आज भ्लग स्टार्ट गरेको गाइजहरू नि। त्यही हो, किनभने अब अलिकति ढिलै भयो, ठिक छ। अब हुन्छ नि गाह्रो छ नि त, यता घरको काम पनि गर्नु पऱ्यो अनि भिडियो पनि बनाउनु पऱ्यो, एडिट गर्नु पऱ्यो, अपलोड गर्नु पऱ्यो, सबै गर्नु त अलिक गाह्रै हुन्छ होइन। अब त्यही हो गाइजहरू होइन, म ड्राइभिङमा हुँदाखेरि अब ड्राइभिङ भ्लगहरू आउँथ्यो होइन। अब चाहिँ अब म ड्राइभिङ अब त्यहाँ ड्राइभिङ सेन्टरतिर म काहीँ पनि काम गर्दिनँ होइन। यो ड्राइभिङ सेन्टरमा चाहिँ मलाई अब मनै छैन गर्नलाई, किनकि पहिला पनि के भयो भने होइन, मैले कति 6 महिना जति मैले उता अब चापा गाउँ भन्ने ठाउँमा मैले त्यहाँ काम गरेको थिएँ होइन। त्यहाँ काम गर्दा पनि मलाई के भयो भने अनि मेरो घरमा अब हुन्छ नि त बाबा मम्मी त सधैँ बिरामी छ होइन, त्यो साहुलाई के थाहा, कहाँबाट थाहा हुन्छ, मेरो कुरै नसुनेर होइन। अनि लास्टमा मलाई हुन्छ नि 9000 पैसा मलाई दिएको छैन होइन गाइजहरू। यस्तै हो कि, किनकि हुन्छ नि मेरो फ्यामिलीको बारेमा हुन्छ नि मलाई थाहा हुन्छ नि त होइन। मेरो कुरा सुन्यो भने अब जस्तै तपाईँहरूले बुझ्नुहुन्छ त्यो हो नि त। अब जस्तै मेरो कुरै सुनेन होइन भने त मेरो फ्यामिलीको बारेमा बुझ्नुहुन्छ हुन्न नि त। म चाहिँ त्यहाँबाट के भनेर निस्केको थियो भनेर निस्किँदाखेरि होइन, मेरो घरमा मम्मी बिरामी हुनुहुन्छ, म घर जानु पऱ्यो भनेर अनि गएको थियो। अनि ड्राइभिङबाट निस्क्यो। अनि मलाई निस्केर आउँदा चाहिँ के भन्यो भने तिम्रो खाता नम्बर छोडिदेऊ, तिम्रो खातामा म पैसा हालिदिन्छु भनेर मलाई त्यो मान्छेले भनेको। अनि मैले खाता नम्बर छोडेर जम्मा 2500 पैसा बोकेर म आएको थियो। अनि आउँदाखेरि हुन्छ नि मलाई अनि अर्को सरले चाहिँ हुन्छ नि प्री ट्रायलमा बोलायो होइन। अनि बोलाइसकेपछि म त्यहाँ बुझ्नको लागि गएको थियो। अनि म चाहिँ त्यहाँ बुझेर मात्र हुन्छ नि घर जान्छु। अनि घरमा आएर चाहिँ अनि म बिरामी थियो, अनि अलिक सन्चो भएपछि पछि आउँछु भनेर त्यहाँ गएको थियो। अनि त्यहाँ गइसकेपछि अनि त्यो सरलाई हुन्छ नि भेट्नै पाएन। अनि काम गर्दै गर, अनि म 1-2 घन्टापछि आउँछु अनि त्यसपछि कुरा गरौँला भने। ल ठिक छ, अनि तपाईँ आउनु कुरा गर्छु अनि म घर जानुपर्छ भनेर मैले भनेको। अनि त्यहाँ काम गर्दा गर्दै हुन्छ नि अनि कुरा नै भएन। अनि मैले हुन्छ नि यता फोन गरेर मम्मीलाई, मम्मी ल होइन अब म उताबाट छोडेर आइसक्यो, म घर आउन लागेको हो। अनि म घर आउनु लागेको मान्छे अब यता पनि मलाई काम गर भनिरहेको छ, म के गरौँ भन्दाखेरि अनि हुन्छ नि घरको समस्या मैले हुन्छ नि घरकै मान्छेलाई हुन्छ नि गर्न लाएर अनि मैले त्यहीँ काम गरेको होइन। किनकि अनि त्यो सरले चाहिँ के भयो भने त्यो मान्छेले चाहिँ मलाई किन पैसा नदिएको भने किनकि हुन्छ नि उसलाई धोका दिए जस्तो भयो अरे होइन। अनि सिधै घर गएको भए त म दिन्थ्यो, अनि घर नगइकन अनि त्यहाँ काम गऱ्यो त्यो भएर नदिएको अरे होइन। जे भए पनि होइन मैले काम गरेको पैसा त मैले पाउनु पर्ने हो नि त, मलाई दिएन होइन। किन मेरो कुरा राम्रोसँग सुनेको भए पनि हुन्थ्यो नि त, सुनेर नदिएको भए पनि हुन्थ्यो। सुन्दै नसुन्दा अनि कहाँ त्यसरी त अनि कहाँ कुरो बुझिन्छ त अनि। ठिक छ, त्यस्तो 9,000 पैसाले पुग्छ भने पुगोस् होइन, मलाई चाहिँदैन पनि त्यो पैसा। अनि अहिले पनि यो ड्राइभिङले मलाई के भन्यो भने अब युज नै गरे जस्तो गऱ्यो कि यिनीहरूले होइन। अब काम गरे गरे होइन, त्यत्रो सबैको नजरमा राम्रो भएको मान्छे साउको छोरीले गर्दाखेरि हुन्छ नि नराम्रो बनाएर हुन्छ नि साउले पठायो होइन। ठिक छ, त्यही हो, राम्रो काम गर्दा गर्दा नै खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छ होइन, नराम्रो नै बनाएर छाड्छ। यस्तै हो गाइजहरू, नेपालमा हुन्छ नि गरी खान दिँदैन, त्यही हो। ठिक छ, अब म बिस्तारै अब काम खोजेर होइन अब अन्तै जान्छु गाइजहरू। अब चाहिँ म उतो पुलमा जानुपर्ने भनेको, अब तर बाख्रै यसरी माथि माथि आइसकेपछि अनि कहाँ पुग्छ पुग्छ फेरि यो दुःख दिन्छ क्या। अनि बाख्रा पछि पछि हिँडेन भने लास्टै दुःख पाइन्छ गाइजहरू। ल त्यही हो है त। ल गाइजहरू, अलिकति हुन्छ नि सपोर्ट चाहिँ चाहियो है गाइजहरू। अब हिजो हुन्छ नि कति ट्याक्क 3000 पुग्यो होइन, 3K पुग्यो। अनि अहिले अब हुन्छ नि बिस्तारै झन् धेरै धेरै बढिरहेको छ होइन। Thank you so much सबै युट्युब फ्यामिलीलाई होइन, जसले मेरो भिडियो हेरेर साथ सपोर्ट दिनुभयो, मेरो भिडियो हेरेर मेरो कुरा बुझ्नुभयो होइन, माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अब तपाईँहरूले यसरी नै माया गरिराख्नु होला होइन, तपाईँहरूको लागि हुन्छ नि खतरा खतरा भिडियो ल्याउँछु म गाइजहरू होइन। अब ड्राइभिङको टिप्सहरूको बारेमा चाहिँ हुन्छ नि मैले जब गाडी चलाउँछु होइन, गाडी चलाउँदाखेरि म गाडीको बारेमा फेरि म भनिहाल्छु होइन। अनि त्यही हो, माया चाहिँ कहिले पनि नमार्नु होला होइन। मैले ड्राइभिङ टिप्स दिएन सिकाएन भनेर चाहिँ त्यो माया नमार्नु होला होइन। किनकि ड्राइभिङको बारेमा तपाईँहरूले हेर्न चाहनुहुन्छ भने ड्राइभिङको बारेमा धेरै भिडियोहरू छ होइन, त्यो भिडियो हेरेर नै माया गरिदिनु होला। बाख्रा चाहिँ हुन्छ नि यही तल छ होइन, पुलमा जाने भनेको पुलमा जानै पाइएन गाइजहरू होइन। ठिक छ, अब यतै बसेर हेर्नुपर्ने हुन्छ मैले। अनि यो देख्न सक्नुहुन्छ हाम्रो गाउँघर जाने बाटो होइन। अनि हिजो आउँदा चाहिँ के भयो भन्दाखेरि बाटो चाहिँ अलि पुरै हुन्छ अनि पानीले खोतालेको रहेछ होइन। म चाहिँ के भन्छु भने होइन, यो बाटोहरू चाहिँ हुन्छ नि अलि हुन्छ नि बजेट सजेट ट्याक्क पारेर, अनि पिच त अब अहिले हुँदैन त्यो थाहा छ होइन। ढलान चाहिँ हुन्छ नि अझ हुन्छ नि त्यस्तो खोताल्ने ठाउँहरूमा चाहिँ हुन्छ नि अझ व्यवस्थित हुनु पऱ्यो। उता एकराङतिर त धेरै भइसकेको छ, तर यो चनौटेको हुन्छ नि यो बाटोतिर पनि अब हुन्छ नि त्यस्तो ठाउँहरूमा चाहिँ अझ राम्रो गर्नु पऱ्यो होइन। त्यही हो, सबैले हुन्छ नि जे जति बजेट परेको त्यति बजेटले ट्याक्क हुन्छ नि सबै बजेट लगाएर ट्याक्क गऱ्यो भने राम्रो हुन्छ होइन। अब आधी अब खोल्तीमा अनि आधी अब बाटोमा त्यो लगाएर चाहिँ हुँदैन, जे जति आएको छ त्यति सबै हुन्छ नि ट्याक्क लगाएर बाटोमै युज गर्नु पऱ्यो के। अनि बल्ल चाहिँ के हुन्छ भने हाम्रो बाटो राम्रो हुन्छ, सबैलाई सुविधा हुन्छ, सबै हिँड्न पाइयो नि त गाइजहरू। अब देख्न सक्नुहुन्छ कि अब यो पुल बनिसकेपछि अब यहाँ यो जतिसुकै बर्खा लागे पनि अब यहाँ अब त्यस्तो गाह्रो भएन नि त, अब यहाँ मजाले हिँड्न पाइयो नि त। अब त्यस्तो हुन्छ नि, ए पानी परेछ पानी ठुलो आछ भनेर हामी यतै रोकेर बस्ने त कुरो भएन। हामी जति बेला मन लाग्यो बाइकमा होस् गाडीमा होस् जान पाइयो नि त यत्रो पुल भइसकेपछि त गाइजहरू। त्यही भएर चाहिँ हुन्छ नि हाम्रो यो बाटोको लागि चाहिँ अलिकति बजेट छुट्याउनु पर्ने हुन्छ सरकार। त्यही हो, ट्याक्क बजेट छुट्याएर ट्याक्कै यस्तो यस्तो हुन्छ नि, अब बाटो यस्तो पुरै खोतालिरहेछ, अब यस्तो यतातिर यो जाली साली हाल्नु पर्यो अलि मिलाएर, अब बढाउनु पर्ने हो कि के हो होइन। अब यस्तो अब बाटो सानो भइसकेछ नि त, यो बाटो चाहिँ हामीले अलिकति ठुलो नै हुनु पऱ्यो नि त, बाटो अलि राम्रै हुनु पऱ्यो, ढलान गऱ्यो भने पनि राम्रो हो नि त। त्यही हो। अनि मेरो आइफोनमा चाहिँ हुन्छ नि, यो फोनमा चाहिँ अलिक चार्ज 15%मा झरिसकेको छ गाइजहरू होइन। अब मैले चाहिँ हुन्छ नि मोबाइल चार्ज गर्नुपर्ने हुन्छ, अनि त्यसपछि फेरि अब तपाईँहरूसँग मैले भेट्नुपर्छ गाइजहरू। एकछिन मैले हुन्छ नि अर्को एन्ड्रोइडबाट म यो आइफोन चार्ज गर्छु। अब किनकि निन्जा टेक्निक छ नि त मसँग, त्यही भएर चाहिँ म अर्को एन्ड्रोइड रेडमी 12बाट चाहिँ म आइफोन चार्ज गर्छु गाइजहरू। अब बाख्रा कहाँ छ म हेर्छु होइन। हाम्रो बाख्रा चाहिँ उता रहेछ, ऊ त्यो उता रहेछ होइन। उताबाट चाहिँ मैले देखेन, त्यो माथिबाट देखेन, यहाँबाट हेऱ्यो भने चाहिँ क्लियर देखिँदो रहेछ। फाइनली गाइज अहिले चाहिँ पानी परिसकेको छ होइन। अब मम्मीले 4 बजे ल्याइज भनेको थियो, अब पानी पऱ्यो, बाख्रा त बाटो लगाइसक्यो गाइजहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। बाख्रा पुरै बाटो लगाइसक्यो, अब घर जानु लाग्यो बाख्रा यार। पानी डेन्जर परेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। आम्मामो यस्तो डेन्जर परेको कि आम्मामो, हेर पानी परेको, बाख्रा ऊ बाटो लाग्यो। अब धन्न छाता ल्याएको थियो र पो अलिकति पानीले भिजेन, बाख्रा त पुरै भिज्यो यार। ल अब गाइजहरू होइन, अब त्यही हो, अब बाख्रा अब घर लिएर जानुपर्ने हुन्छ हामीले होइन। बाख्रा अब आफै आइसक्यो नि त, पुरै हेर्नै पुरै भिजिसक्यो यार। फाइनली बाख्रा चाहिँ घर जान लागिसक्यो, पुरै पानी परेको भएर होइन। अब चाहिँ हामी ट्याक्क बाख्रा घर लाँदैछौँ गाइजहरू होइन। अब लाँदैछौँ भन्दा नि अब बाख्रा आफै आयो, अब लानु पर्ने हुन्छ, पानी पऱ्यो नि त। त्यो भएको कारणले अब हामी चाहिँ अब जान लागेको गाइजहरू होइन। पानी पऱ्यो नि त, मान्छे भिज्नु थालिसक्यो अनि बाख्रा भिजिसक्यो। अब यत्तिकै अब घर गएर भेट्छु तपाईँहरू चाहिँ गाइजहरू। फाइनल गाइज अहिले चाहिँ म गाउँतिर आइसक्यो, पानी पनि परेर फेरि रोकिसक्यो, ट्याक्क देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यस्तो छ आजको मौसम, कडा देखिरहेछ त आज के हो। त्यही हो गाइज होइन, आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो र भन्न मन लागेको कुराहरू कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त जय Nepal, bye bye, tata, miss you all. ट्याक्क नेक्स्ट भ्लगमा भेटौँला।